पनि नमस्ते तपाईहरुलाई फेरि पनि मेरो यस नयाँ भिडियोमा स्वागत छ। अनि साथै गुड मर्निङ। अनि आज चाहिँ म बिजनबारीतर्फ गइरहेको छु। अनि म तपाईहरुलाई आज बिजनबारी मेरो साथमै म लानेछु र हेर्नुहोस् होला।
कहिले अनि किन स्कुल नगएको? रोड चाहिँ यस्तो छ है यहाँको लिजाइलको। अहिले चाहिँ हामी अलि नालडाँडाको टिम पुग्न आँट्यौँ बिजनबारी। यो चाहिँ तपाईँको पुल बजार भयो। जानु। यो चाहिँ भयो पेट्रोल पम्प बिजनबारीको। भयो हाम्रो बिजनबारीको बिहानको नजारा। यो चाहिँ तपाईँको बिजनबारी भयो। अहिले चाहिँ म बिजनबारी आइपुगिसकेँ हो। एकदम गरम, यता चाहिँ एकदम गरम हुँदो रहेछ। अनि सानो काम थियो, मैले काम त सकेँ। अब आन्टीको चाहिँ भर्खर नै पासबुक अड्कियो, एउटा चाहिँ भित्रै पस्यो हो एन्ट्री गर्दा। धेरै कोसिस गरे पनि निक्लेन, यति चाहिँ निक्ल्यो। यता घाम ज्यादा रहेछ हो, गरम भएर म त यसरी बसिरहेको छु ज्यादा पोलेर। आज चाहिँ त्यति भिड छैन रहेछ। अब चाहिँ घर जानुपर्ने हुन्छ हो, किनभने काम सबै गरिसकेँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। अब चाहिँ म बजारबाट होइन निक्लेर अब चाहिँ घर जाँदैछु। आज चाहिँ त्यति भिड पनि थिएन रहेछ, त्यही एक दुईवटा काम थियो त्यही गरेँ पनि। र अब चाहिँ बिस्तारै बिस्तारै हिँड्दै घर जानुपर्छ। गरम पनि एकदम फेरि यहाँ चाहिँ पुरा हुन्छ। यहाँ चाहिँ गरम यस्तो छ कि अब भन्नै सक्दैन कि, यस्तो गरम आम्बो जिउै अब लालाकलुलुक भइसक्यो यहाँको गरमले चाहिँ। अहिलेको पुल चाहिँ यो चाहिँ भत्किएको हो चुट्टेर। यहाँ चाहिँ अब बिसाएको अलिक गरम भएन, यहाँ चाहिँ अलिक शीतल हावा आउँदो रहेछ। एकदम राम्रो यो बरहरूले चाहिँ छारिदिएर चाहिँ मजाको शीतल हावा आउँछ यता चाहिँ। आजको दिन चाहिँ यस्तो छ बिजनबारीको। यो बिजनबारीमा चाहिँ कलेज पनि छ हो, एउटा नाम रहेछ बिजनबारी डिग्री कलेज। अनि यहाँको पनि राम्रै हुन्छ पढाइहरू, राम्रो राम्रै सब्जेक्टहरू पनि राम्रै होला। यहाँ हेर्नुहोस्, यो चाहिँ बिजनबारी डिग्री कलेज हो। अनि त्यहाँ गेट छ, मेन गेट दुईवटा, त्यहाँबाट चाहिँ एन्टर गर्नुपर्छ कलेजभित्र। यो जग्गा औल भन्छ होइन। अनि गरम एकदम बसी नसक्नु खालको हुन्छ। अब हामी यहाँकोहरू चाहिँ बस्छ बानी बसेको, तर हामी चाहिँ सक्दिनँ कि गरममा यति साह्रो गरम। हेर्नु यो अनुहारहरू रन्केर चाहिँ लन्च गर्न आइरहेको छु। गरम भएर अब गरम भएर लन्च यही हो। ल यो खाइसकेर बादमा भेटौँला। म चाहिँ अब बाटै बाटो जानुपर्ने हुन्छ। मैले चाहिँ अलिकति बुद्धि लाएँ होइन, किनदेखिलाई म उकालो उकालो भएर सिँढी सिँढीहरू निक्लेर जानुभन्दा चाहिँ मैले हल्का एउटा बुद्धि लाएँ कि रोडै रोड जान्छु होइन, इस्कुस बोक्नेहरू, त्यो सिलगढी जाने पिकअपहरू, बस्तीको त्यो सब्जीहरू लगेर जाने पिकअप माझदाहरू भेट्छ, म माथिसम्म जान्छु भनेर मैले एउटा बुद्धि लाएर म चाहिँ अब जाँदैछु। म चाहिँ यसरी बिस्तारै बिस्तारै हिँड्दै यहाँ मेन रोड निक्लिनु पर्ने हुन्छ। म चाहिँ गाडी रोकेर माथिसम्म जानुपर्ने हुन्छ। किन हो यसरी रोडै रोड बिस्तारै होइन हिँड्दै जानुपर्छ यसरी शीतल शीतलमा, रुखको मुनि मुनि। हेब्बी गरम छ। म चाहिँ यहाँ आइपुगेँ यता चुन्थुङको टाउवामा। अब म त यहाँ बस्नुपर्ने हुन्छ, किनभने म गाडी पर्खिनुपर्छ। म चाहिँ यहाँ बसिरहेको छु, यही हो टाउवामा, अलिकति शीतल, तर घाम चाहिँ खुट्टा मेरो पुरा पोल्दैछ। गाडी पर्खिरहेको छु, आएकै छैन हौ। टाउको दुख्ने हौ, ओह्रालो मात्रै आउँदैछ, गाडी पनि उकालो आउनेहरू कहाँ गयो? हाम्रो दादा आइसकेको छ। लु बल्ल बल्ल आइपुग्यो नि हौ। अहिले चाहिँ हामी हिँडिसक्यौँ हो, नालडाँडामा छौँ। अहिले चाहिँ अलिक राम्रै रहेछ यहाँको रोड, हिलो सर्दैछ। जय शिव बजरङबलीले। ल औला केटा हो, औला। यो चाहिँ बाह्र गोलाई हो, बाह्र गोलाई हो। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अब चाहिँ हामी एकछिन बस्नुपर्ने हुन्छ हो, अनि एक दुईवटा सामान पनि दिनुपर्छ। त्यही भयो यताको हल दामी बनिएको छ यहाँ चाहिँ। ओ ला अब यसरी बाटो बाटोमा दान पनि गरिराख्दो रहेछ हो। यहाँ बस्नु फाइदै रहेछ। बाह्र गोलाको टर्निङमा यसरी बस्यो भने चाहिँ यसरी पाउँदो रहेछ। यो कसको हो यो? हातबाट उछिटेर आयो हो, मैले त खाइदिएँ टिपेर। इस्कुस आउँदैछ हो, यो सुम्बुकहरूबाट ल्याउँछ। यो इस्कुस चाहिँ त्यहाँबाट 3 रुपियाँहरूतिर लान्छ, तर अब यो इस्कुस फेरि सिलगढीमा गएर गाउँमा आउँदा 30 रुपियाँ किलो। यो चाहिँ बढेर आउँछ हो। ल जुत्ता छान्दा। त्यो भित्ता चाहिँ मेरो गाउँ हो, यो चाहिँ मेरो गाउँ हो। यति यस्तो आएको र यस्तो गएको चाहिँ, यो चाहिँ मेरो गाउँ हो, मेरो प्यारो गाउँ। अहिले चाहिँ अलिक भए पनि ठिक लागिरहेको छ हौ बाइकमा चढेर कि, हावा मजाले सिरिरिरि आएर, नभए त अघि त बस्नै नसक्ने खालके गरम भइरहेको थियो। सनसेट राम्रो देख्ने रहेछ घाम। यो तेर्सो चाहिँ रोड एकदम बबाल छ हो। कफिनको म्युजिक, कफिन। हामी चाहिँ अहिले आरुबट्टी आइपुग्यौँ। अलिकति अफ रोड कुट्नु पर्ने हुन्छ एकदमै यताको।
यहाँ देखिरहनु भएको छ हाम्रो इन्डियन नेसनल फ्ल्याग।
यता चाहिँ चुन्थुङ टी गार्डनको फ्याक्ट्री हो, यो चाहिँ फ्याक्ट्री। यो चाहिँ यहाँबाट भ्यू दामी देख्दो रहेछ हौ है पारि भित्ताहरू। ए
गाउँको उडानहरू देख्छ नि, गाउँको उडानहरू दामी दामी देख्छ देखाउनु।
हजुर, यहाँबाट दामी देख्दो रहेछ हौ। यो चाहिँ हो तपाईँहरूको मारेबुङ। अहिले चाहिँ हामी मारेबुङमा छौँ। सामान दिनुपर्छ नि त। अन्त एउटा दामी लाग्यो यहाँको चाहिँ, मलाई एउटा दामी लाग्यो, दामी लाग्यो मलाई यहाँको टी गार्डन चाहिँ एकदम दामी। यहाँ पर दामी देख्दो रहेछ नि, भोइ दामी रहेछ नि हौ। भयो तपाईँको तामसाङहरू भयो, यो तामसाङको टी फ्याक्ट्री भयो। तर यति साह्रो फोहोर यता फालिरहेको छ, त्यो पनि यहाँ पहिरो गएको रहेछ हो, पहिरो गएको रहेछ। अझै यहाँ यस्तो फोहोर फाल्दो रहेछ, अनि झन् जानु सक्छ यहाँनिर पहिरो। यति साह्रो आम्बो तलसम्म नै रहेछ। यस्तो चाहिँ मान्छेले बुझ्नुपर्छ होइन, यो चाहिँ एकदम राम्रो होइन नि त, यति साह्रो फोहोर गरेको चाहिँ। यतातिर चाहिँ यता रहेछ टावर, सायद जियोको हुनसक्छ, तर हाम्रो गाउँमा चाहिँ पिँडा चल्छ जियो चाहिँ। यो चाहिँ सामान यसरी डेलिभरी गर्ने पर्ने हुन्छ। एउटा काँक्रा फलिरहेको रहेछ यहाँ, तर के गर्नु मलाई मन पर्दैन।
वाह क्या चाय बगान है इधर तो, देख लो देख लो, हल्का फुल्का हिन्दी ठटाइदिएको प्र्याक्टिस हुँदो रहेछ केटाहरूको। थिएँ अब घरसम्म नै भिडियो गर्ने सोचेको थिएँ, तर यस्तो रात पऱ्यो। अब अहिले देखेको छैन अहिले त्यति रात परेको, तर रात पऱ्यो, निकै रात पऱ्यो। अनि अहिले हामी मारेबुङमै छौँ। क्या दामी देखेको हेर्नु न, पछि यता मारेबुङको चिया बगान एकदम दामी देखिरहेको छ। यता तामसाङहरू भयो, मजाको देखिरहेको छ। अनि अब राति चाहिँ मेरो क्वालिटी राम्रो छैन क्यामेराको, अनि अब सोच्दैछु गर्नु कि नगर्नु, किनभने ब्याट्री पनि मेरो छैन त्यति हो। र पनि जति सक्दो प्रयास गर्छु गर्ने नै। अनि हेर्दै हुनुहोस्।
सक्यो अब चाहिँ बल्ल, अब दुईवटा छ तल पेरेपेट।
लु चुङथुङ चाहिँ म आज सबै जग्गा डुलेँ। सानो नानीले यस भन्दो रहेछ। यस्तो अँध्यारो भयो। अनि अब सोच्दैछु जाडो लागेछ है, जाडो लागेछ।
यही भयो नि दाजु, बाइक साह्रो भएछ।
यहाँको चाहिँ एउटै जग्गा एउटै कुरा दामी कि चिया बगान अलिक राम्रो। यहाँ अलिक हाइटमै छ नि त दा यो है जग्गा है।
हिउँ पर्छ माथि माथि, अन्त माथि त
हजुर। लो साथीभाइ दाजु दिदीहरू, रात छर्ल्याङमै पर्यो। लु अब केही देख्नु हुँदैन तपाईँहरूले, र म केही गर्नु सक्दिनँ।
भ्लगलाई चाहिँ है यतिमै हामी सीमित गर्न चाहन्छौँ, किनभने रात धेरै लामो गयो, अँध्यारै भइसक्यो। टु बी कन्टिन्यू हुनेछ एक दिन फेरि पनि होइन, आर्यन खालिङ राईको भ्लगमा होइन।
हजुर।
सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, नबिर्सिकन सेयर पनि गरिदिनु होला होइन। धेरै माया गर्नु होला, सपोर्ट गर्नु होला यस केटालाई, खालिङ केटालाई होइन। उसले लाइफमा के कुछ गर्नु चाहँदैछ, त्यही भएर हाम्रो यसो हामी दाजुभाइ नेपाली दाजुभाइहरूले चाहिँ उसलाई अलिकति माथि उठाउने काम गरौँ होइन। अरू जस्तो भ्लगरहरू जस्तो होइन, उसले धेरै दुःख गर्छ भ्लगको लागि, धेरै जग्गाहरू जान्छ, तपाईँको एउटा कन्टेन्ट बनाउनु चाहन्छ उसले, धेरै जग्गाहरू गएर राम्रो राम्रो कन्टेन्टहरू निकाल्नु खोज्छ होइन। अब स्टुडेन्ट केटाकोमा पैसा रुपियाँ हुँदैन, तर पनि उसले धेरै म्यानेज, पैसा कसरी म्यानेज गरेर भए पनि तपाईँहरूको लागि नै एउटा कन्टेन्टहरू निकालेर होइन यसरी भ्लगहरू बनाउँछ। तपाईँहरूले पनि यसो लाइक एन्ड सेयर चाहिँ गरिदिनु होला। विशेष गरी च्यानलमा गएर तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्। हुन्छ, thank you.
अँध्यारै भयो, केही पनि देखेन, तपाईँहरूले पनि केही देखेको छैन होला होइन। र फेरि पनि आजको लागि यति नै, र नेक्स्ट भ्लगमा चाँडै भेटौँला।
आज चाहिँ डाँडासम्म आइदिएको है डेलिभर गर्नु।
र
कस्तो लाग्यो आजको अनुभव आर्यन भाइ?
एकदम दामी, तर निकै जाडो बढेको रहेछ हो,
डेलिभर गर्नु सजिलो रहेछ र।
एकदम साह्रो। अब यो गाडी चाहिँ सिलगढी जान्छ इस्कुस लगेर, कहिले चाहिँ पुग्छ होला है। हुन्छ लु, सबैजना राम्रोसँगले बस्नु होला, राम्रोसँगले खानु होला, राम्रोसँगले सुत्नु होला, राम्रोसँगले बस्नु होला।
ए स्लिपरी बाइक कुदाएकोले हत्तु।
र नेक्स्ट भ्लगमा चाँडै भेटौँला।